मेरो पछाडि तपाईँले देखिरहनु भएको छ आजको यो फुटबल फाइनलमा विजेता अनि उपविजेतालाई जुन प्रकारको ट्रफी लामागाउँको आजको यो फाइनलमा दिनेछन्, तपाईँलाई हामी दर्शन देखाइरहेको छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कति भव्य, म सम्भवतः कमसेकम यो 4 फुटभन्दा पनि लामो ट्रफी तपाईँले देख्न सक्नुहुन्छ। यो विनरलाई दिने यहाँ लेखिएको छ। साथसाथै जो आज खेलमा राम्रो प्रदर्शन गरेर उपविजेता हुनुहुन्छ उहाँलाई पनि यो लगभग 4 फुट लामो नै ट्रफी दिनुभएको छ। साथसाथै यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर विभिन्न प्रकारका अझै ट्रफीहरू पनि रहेका छन्। यति मात्र नभएर आजको यो जुन फुटबल फाइनलमा जुन माने भन्ज्याङ अनि फिकल माझ भइरहेको छ, यसमा जुन विजेता छ उहाँ विजेतालाई यति मजाको भव्य ट्रफी साथसाथै 4 लाख रुपियाँ पनि नगद राशि दिनेछन् भने अनि जो उपविजेता हुनेछ उहाँलाई यति मजाको भव्य रूपमा एउटा स्मरण स्वरूप, प्रेरणा स्वरूप उहाँलाई ट्रफी सँगसँगै 2 लाख पनि दिने घोषणा आयोजक समितिले गरिसकेका छन्।
मेरो नाम कुन्जाङ भुटिया।
कुन चाहिँ टिमको पऱ्यो तपाईँ?
म यताको।
हजुर, टिम?
एमएफसी।
हजुर?
एमएफसी।
आजको तपाईँहरूको टिम फाइनलमा पुगेको छ होइन, कस्तो खालको प्रिपेरेसन छ तपाईँहरूको आज?
हाम्रो प्रिपेरेसन राम्रै छ है, अपोनेन्टले र त्यो सधैँ जस्तै हामी गेम बाई गेम प्रिपेरेसन गर्छौँ। आज पनि राम्रै छ।
हजुर, अनि जुन तपाईँहरूको अपोनेन्ट टिम छ नि होइन, उहाँहरूको खेला पनि तपाईँले देखिसक्नु भएको छ, उहाँहरू पनि स्ट्रङ टिम नै भनिन्छ अडियन्सहरूले होइन, भनिरहेका छन्। अब कस्तो लाग्छ तपाईँलाई उहाँहरूप्रति?
अब गेम राम्रै हुन्छ होला, उनीहरू पनि अब राम्रै हुन्छ है, सबैजना जित्नु लागि खेल्छ है, राम्रै हुन्छ गेम त।
आजको तपाईँको यो जुन गेममा फाइनलमा कुनै फेरबदल छ तपाईँहरूकोमा?
हाम्रोमा त्यही छ, त्यही सेटै छ, हाम्रो फेरबदल केही छैन, त्यही सेटै हो खेल्छ।
अनि तपाईँहरूको टिमबाट कोही अब अलिकति राष्ट्रिय स्तरको खेल्नेहरू अथवा कोही जुन जानकारी छ?
भाइहरू छ, बाहिर खेल्नेहरू छ भाइ हाम्रो, जस्तै आई लिगतिर छ, यसो नेसनल लिगै खेलेको सबै राम्रै छ खेल्नेहरू।
तपाईँ पनि हामीले सुनेको थियौँ हजुर।
हजुर, म पनि खेल्छु है, बाहिरै खेल्छु।
हजुर, कहाँ खेल्नुहुन्छ तपाईँ?
म रिसेन्टली बेङ्गलोर लिगमा खेलेर आएको। हाम्रो लिग बेङ्गलोर लिगको चाहिँ च्याम्पियन हामी।
आजको यो फुटबल फाइनलमा जितको कतिको आशा गर्नुभएको छ तपाईँले?
अब जित्नु त हामी जित्नु सधैँ जस्ता म्याच पनि जित्नु लागि खेल्छु है, आज पनि त्यही हो, जित्नु लागि खेल्छु। तर होइन, अब जस्तै टिमलाई पनि अब इजिली लिँदैन, जस्तै सधैँ खेल्छ त्यसै खेलिन्छ हामी गेम।
आयोजक समितिको आयोजना तपाईँलाई कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो है, अर्गनाइज राम्रो छ। मेन त सबभन्दा ठुलो अर्गनाइज हो, अर्गनाइज राम्रो छ यहाँको है, त राम्रो।
दर्शकवृन्दको कतिको सपोर्ट पाउनुभयो तपाईँले? एकदमै माया गर्दो रहेछ तपाईँलाई, सुनेको थिएँ।
एकदम हामी thank you भन्नु चाहन्छौँ फ्यान्सहरूलाई है, बहुत सपोर्ट छ हामीलाई होइन, यसो सपोर्ट गर्दै गर्नुहोस्।
उम्दा खेलाडी हुनुहुन्छ उहाँ, एन्थोनी दाई हुनुहुन्छ। तपाईँलाई हामी हिमाली च्यानलमा स्वागत गर्न चाहन्छौँ।
हजुर।
र आजको जुन गेम छ नि होइन, तपाईँलाई कस्तो लागिरहेको छ आजको? अब
आजको एक्साइटेड छ, अपोनेन्ट पनि राम्रै छ, नेपाल फिकल राम्रै छ अपोनेन्ट पनि।
अनि हाम्रा दर्शकवृन्दलाई अलिकति तपाईँले बताइदिनुहोस् न है, कतिले अब धेरैले तपाईँलाई चिन्छन्, हुनसक्छ कति दर्शकवृन्दले तपाईँले अब खेलेको देखेका छैनन्। कुन कुन टिमसँग तपाईँ सम्बन्धित हुनुहुन्छ अथवा खेलिसक्नु भएको छ?
म अब फर्स्ट आर्मीमा छु र म सर्भिसेस पनि रिप्रेजेन्ट गरिसकेको छु 9 पल्ट, सन्तोष ट्रफीहरू पनि खेलिसकेको छु।
र आजको जुन यो टिमको लागि प्रिपरेसन कस्तो छ तपाईँहरूको टिमको?
हजुर, जो अब सेमी फाइनलमा हामीले जुन राम्रो पर्फर्मेन्स दिएको थियो, त्यही पर्फर्मेन्स आज फाइनलमा पनि दिने कोसिस गर्नेछ आज।
हजुर, तपाईँहरू त एकदमै कम्बिनेसन राम्रो छ होइन, अडियन्सहरूले पनि भनेको छ तपाईँको टिम एकदमै राम्रो होइन, कुल भएर खेल्छ भनेर। दर्शकको कतिको माया पाउनु भएको छ तपाईँहरूले?
यहाँको दर्शक एकदम राम्रो छ र हामीलाई हाम्रो सपोर्टर एमएफसीको सपोर्टर पनि धेरै आउनु भएको छ र हामी आशा गर्दछौँ हाम्रो राम्रो गेम पर्फर्मेन्स दिएर जित्ने कोसिस गर्नेछ।
अनि आयोजक समितिको जुन यो भव्य आयोजना छ नि होइन, तपाईँलाई अब कस्तो लागिरहेको छ, कतिको सपोर्टहरू?
हजुर, यहाँ लामागाउँमा धेरै राम्रो अर्गनाइज गरेको छ यहाँ फुटबल। राइजिङ जो प्लेयरहरू छ, उन्नति गर्न सक्नेछ अझै यो उयसमा।
हाम्रा भाइ बहिनीहरूलाई जुन छ नि होइन, विशेष भाइहरूलाई अब अलिक सानसानो होइन, टिनेज भाइहरूलाई जो अब खेल्न चाहन्छन् तर अब कतिपय अब त्यस्तै कुलततिर फँसेको हुन्छ नि होइन, तपाईँहरू चाहिँ एउटा आइडल भएर बस्नु भएको छ, आदर्श भएर, उहाँलाई अलिकति सन्देश दिनु चाहनुहुन्छ तपाईँ?
हजुर, हाम्रो दार्जिलिङमा अब यहाँ जस्तै लामागाउँ भयो, बिजनबारी भयो, अस्ति भर्खर लोधोमामा पनि अर्गनाइज भएको थियो। यो यसरी फुटबलले चाहिँ हाम्रो आउने जेनेरेसन जुन नयाँ भाइहरू छ, राम्रो कुरो सिक्नेछ कि नराम्रो सङ्गतदेखि बाँचेर राम्रो गेम्सपट्टि अलिकति इम्प्रुभ गर्नु सक्ने छ।
हुन्छ, हामी च्यानलको तर्फबाट तपाईँ पनि आजको लागि बधाई दिन चाहन्छौँ। हुन्छ। दर्शकवृन्द, हामी समक्ष एमएफसी माने भन्ज्याङका दलनायक हुनुहुन्छ है, हामी छोटो कुराकानी गर्न लागेका छौँ। आजको जुन एउटा फाइनलमा पुग्नुभयो नि तपाईँहरू होइन, यत्रो अथक परिश्रम गरेर धेरै टिमहरूलाई जितेर एउटा कस्तो एउटा एक प्रकारको फाइनलमा पुगेपछि मनोवैज्ञानिक एउटा साइकोलोजी तनाव हुन्छ नि, त्यो भएको छ कि भएको छैन तपाईँहरूलाई?
एकदम अब राम्रो गुड फिल भइरहेछ होइन। यत्रो म्याचेसहरू हामीले तिनवटा म्याच जित्यो, अन्त राम्रो राम्रो टिम पऱ्यो हाम्रो पोलमा होइन। अन्त आज फाइनल पुग्दा चाहिँ धेरै अब एउटा टिम वर्क, टिम युनिटीले आज हामी यहाँ पुगेको हो होइन। यत्रो अडियन्सको मायाले गर्दा हामीलाई खुसी भइरहेछ र हामी एक्साइटेड पनि छौँ टिमको लागि। अन्त एगेन्स्ट टिमलाई पनि हामी होइन कुनै पनि लुज नलिई होइन, आफ्नो बेस्ट दिएर होइन, उनीहरूलाई पनि रेस्पेक्ट दिएर हाम्रो एउटा ब्युटिफुल गेम खेल्ने हाम्रो इच्छा छ।
तपाईँहरूको अपोनेन्ट पनि फिकल नेपाल होइन, आज उहाँहरू पनि उम्दा उम्दा खेलाडी भएको एउटा टिम हो। उहाँहरू कस्ता छन् तपाईँहरूको नजरमा? उहाँहरूको तपाईँहरूले अब गेम हेर्नु भएको छ होइन, उहाँ रणनीति हेर्नु भएको छ, कस्तो लागिरहेको छ?
म त अब यति नै भन्न चाहन्छु, मेरो मेन्टालिटी चाहिँ यस्तो छ कि कुनै पनि टिमलाई हामीले क्याजुअली होइन, कुनै पनि टिमलाई लुज लिनु भएन। Because of अब तिनीहरू पनि राम्रो प्लेयर हो, तिनीहरूकोमा केही क्वालिटीले गर्दा आज यो स्थानमा पुगेको हो फाइनलमा होइन। So we should give होइन रेस्पेक्ट एउटा दिनुपर्छ। अन्त अब आज त्यही हो, आफ्नो 100% दिएर अब उनीहरूसँग कम्पिटिभ गर्नुपर्छ हामी।
हामीले देखेको थियौँ तपाईँहरू जब यो झर्नुहुन्थ्यो नि है ब्यागहरू बोकेर, दर्शकवृन्दले पुरा चेयरअप गरे क्या तपाईँहरूलाई, अब एकदमै सपोर्ट दिएको जस्तो हामीलाई खुसी लाग्यो नि होइन। हत्तापत्ता त्यति देखिनौँ, तपाईँहरूको टिमलाई देखेँ, अर्को अन्य टिमहरूलाई पनि देखेँ। भनेपछि दर्शकले धेरै रुचाएको रहेछ। दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म अब हाम्रो यो अडियन्सलाई चाहिँ यही भन्न चाहन्छु कि thank you होइन, हामीलाई यति साह्रो माया गरिदिनु भएको लागि होइन। हाम्रो टिमले जुन डेडिकेसन र डिसिप्लिनले खेलिरहेको छ होइन, आज फाइनल पनि त्यही डिसिप्लिन दिएरै हामी खेल्न चाहन्छौँ।
कैलाश निरौला बहुन गाउँ निवासी जहाँ पनि हुनुहुन्छ, कृपया मञ्चमा आइदिने म अनुरोध गर्दछु। र लामागाउँ वेलफेयर सोसाइटीका मेम्बर्सलाई आजका हाम्रा चारैवटा दलका खेलाडीहरूलाई फोटो सेसनको निम्ति अघि ल्याइदिने म अनुरोध गर्दछु। चारैवटा टिम हाम्रा आजका प्रमुख अतिथि, आजका हाम्रा, सरी, प्रमुख निर्णायक, आजका हाम्रा चारैवटा टिम यहाँहरूलाई कृपया एउटा सम्झनाको निम्ति, फोटो लिनको निम्ति यहाँहरूलाई उक्त ठाउँमा लगिदिने म अनुरोध गर्दछु। सञ्जय दाजु।
लामागाउँ वेलफेयर सोसाइटीको तत्वावधानमा 4 तारिक डिसेम्बरदेखि गोल्ड कप सातौँ सत्र आरम्भ भइसकेको थियो भनेपछि आज अन्तिम दिन मानेभन्ज्याङ फुटबल क्लब अनि नेपाल फिक्कलको माझ सम्पन्न हुन लागिरहेको छ। ल, यसरी नै आजको ग्रान्ड फाइनल सुरु भइसकेको छ लामागाउँ मैदानमा। म लाइभ कमेन्ट्री गरिरहेको छु विकास विष्णु अनि क्यामेरामा हुनुहुन्छ आदरणीय दाजु अमजद हसन। तपाईँहरू सम्पूर्ण हिमाली च्यानलका हाम्रा आदरणीय दर्शकवृन्दलाई हामी जो घरमा बसेर हेरिरहनु भएको छ उहाँहरूलाई हामी आजको सम्पूर्ण विवरण यसरी च्यानल मार्फत दिइरहेका छौँ। खेल आरम्भ भइसकेका छन् भने दुवै दलका खेलाडीहरू चुस्त छन्, फुर्तीसँग खेलिरहेका छन्। उहाँहरूले आफ्ना प्रतिद्वन्द्वीहरूलाई प्रथम राउन्ड, दोस्रो राउन्ड, क्वार्टर फाइनल, सेमिफाइनलमा जितेर आफ्नो उत्कृष्ट खेलको प्रदर्शन गरेर उहाँहरू फाइनलमा प्रवेश गरेका छन्। आज अपार दर्शकवृन्द पनि छन्। लामागाउँबाट मात्र नभएर विभिन्न क्षेत्रबाट यो खेल महाकुम्भ भनिन्छ। अघि आयोजक समितिले पनि भन्नुहुँदै थियो नेपाल भर्सेस इन्डिया भनेर। खेलमा जित्नु र हार्नु स्वाभाविक हो, तर जसले उत्कृष्ट खेल खेल्छ, जसको तालमेल राम्रो हुन्छ, उसले नै आज जित्नेछ। अनि तपाईँलाई म अवगत गराउन चाहन्छु भने आज जसले जित्नेछ उहाँलाई सुन्दर ट्रफी सँगसँगै 4 लाख नगद राशि पनि प्रदान गर्नेछ। अनि जो उपविजेता हुनुहुन्छ उहाँलाई उत्कृष्ट ट्रफी सँगसँगै 2 लाख नगद राशि पनि प्रदान गर्नेछ। अनि यो आजको खेल लामागाउँ वेलफेयर सोसाइटीको तत्वावधानमा सम्पन्न भइरहेको छ। कालो जर्सी लगाएर खेल्ने खेलाडीहरू नेपाल फिक्कलका हुन् भने हरियो अनि सेतो चेकमा खेल्ने खेलाडीहरू मानेभन्ज्याङ फुटबल क्लबका खेलाडीहरू हुन्। अति नै रोचक खेल हो आज फाइनल खेल। त्यसै पनि एक प्रकारको जोस उत्साह हुन्छन्। दुवै दलका खेलाडीहरू उत्कृष्ट खेल खेल्न सिपालु छन्, निपुण छन्, दक्ष छन्, प्रतिभावान खेलाडीहरू हुन्। कति खेलाडीहरू त राष्ट्रिय स्तरमा पनि खेलिसकेका छन् भने कति विभिन्न क्लबहरूसँग सम्बन्धित छन् पनि। र अपार दर्शकवृन्दको उपस्थितिमा आजको खेल सम्पन्न भइरहेको छ। राम्रो तालमेलको प्रदर्शन हामीले पनि देखिरहेका छौँ। बल मैदानको बिचमा छ। जर्सी नम्बर 10 नेपालका खेलाडीले राम्रो प्रहार, अति नै सुन्दर प्रहार। जर्सी नम्बर 10 नेपालका खेलाडीले अति नै सुन्दर प्रयास गरेका थिए, तर बल पोस्टमा लागेर बाहिर गएको छ, सुरक्षित। खेलमा कति बेला के हुन्छ केही हामी भन्न सक्दैनौँ। त्यसै पनि आजको खेलमा जुन दलहरू छन् उत्कृष्ट खेलाडीहरूको समागम रहेको खेलाडी दल हुन्। खेल सविस्तार अगाडि बढिरहेको छ। आज मौसम पनि त्यति जाडो छैन। हुन त लामागाउँमा जर्सी नम्बर 10 नेपालका खेलाडीले प्रहार गरेका थिए। जर्सी नम्बर 15सँग रहेको छ बल। बाहिर देशका खेलाडी मानेभन्ज्याङले राम्रो पास दिइसकेका छन्। जर्सी नम्बर 21ले राम्रो प्रहार, तर गोल पोस्टदेखि धेरै माथि। जर्सी नम्बर 6 मानेभन्ज्याङका खेलाडीले जर्सी नम्बर 10लाई पास 12लाई पास दिइसकेका छन्। कति हो? जर्सी नम्बर 2सँग बल रहेको छ। यो सुरक्षित मैदानदेखिको बाहिर खेलाडीहरूको लागि। राम्रो तालमेल मिल्यो भने हामी प्रथम गोल देख्न सक्छौँ। यो लामो प्रहार तर सुरक्षित ढङ्गमा बाहिर निकालिसकेका छन्। बल मैदानको बिचमा रहेको छ अहिले। जर्सी नम्बर 10सँग बल रहेको छ। प्रतिद्वन्द्वी खेलाडीहरू सशक्त छन्। आज दुवै दलका खेलाडीहरू चुस्त छन्। उहाँहरू एक्सपिरियन्स अनुभवी खेलाडीहरू हुन्, कोही भन्दा कोही कमी छैन। र आजको खेल त्यसै पनि रोमाञ्चित हुनेछन् र यस खेललाई अवलोकन गर्न भनी लामागाउँको यस खेल मैदानमा विभिन्न स्थानबाट खेलप्रेमी दर्शकवृन्द आइसकेका छन्। लामो प्रहार यो गोलकिपरबाट जर्सी नम्बर 10ले क्लियर गरेको थियो। र आजको यस खेलमा मैले सुरुमै भनेको थिएँ, जुन दुई दलहरू छन् मानेभन्ज्याङ अनि नेपालका खेलाडीहरू, उहाँहरूमा कति राष्ट्रिय स्तरका खेलाडीहरू पनि छन् भने कति खेलाडीहरू विभिन्न क्लबसँग सम्बन्धित पनि छन्। त्यसै पनि खेल आज रोमाञ्चित भइरहेका छन्। जर्सी नम्बर 6 मानेभन्ज्याङका खेलाडीले बलले क्लियर गर्नेछन्। जर्सी नम्बर 11 राम्रो प्रहार, जर्सी नम्बर 11 नेपाल फिक्कलका खेलाडीले सुन्दर प्रहार गरेका थिए, तर यो गोल पोस्टदेखिको निकै बाहिर गइसकेको छ। हामी देख्न सक्छौँ दुवै दलका खेलाडीहरू माझमा जर्सी नम्बर 17, जर्सी नम्बरले राम्रो प्रहार गरेका थिए। फुर्तिलो खेलाडीहरूको साथमा नेपाल फिकलका खेलाडीहरू रहेका छन् भने यता माने भन्ज्याङका खेलाडीहरू पनि उति नै जोसिला छन्, अनुभवी छन्। जर्सी नम्बर 2 माने भन्ज्याङका खेलाडी, राम्रो प्रहार, तर यो गोल पोस्टदेखिको धेरै बाहिर। माने भन्ज्याङको पक्षमा रहेका छन्। विदेशी खेलाडीकोबाट जर्सी नम्बर 12सँग बल पुगिसकेको छ। उहाँले साथीलाई बल क्लियर गरिसकेको छ। Jersey number 6 back pass, Jersey number 12 defence, सशक्त डिफेन्स माने भन्ज्याङका, लामो प्रहार गरेको छ। जर्सी नम्बर 2ले प्रयास गरेका थिए तर डिफेन्स त्यतिकै बलियो। जर्सी नम्बर 21 सशक्त डिफेन्स। 15 मिनट सकिसकेका छन् भने दुवै दलका खेलाडीहरूले तालमेल मिलाउनलाई गोल गर्ने प्रयास गरिरहेका छन्, तर यो फल्ट, अफसाइड। नेपाल फिक्कलका दुईजना खेलाडी अफसाइड भेटाएका छन्। अनि गोलकिपर माने भन्ज्याङका जो चुस्त छन्, राम्रा गोलकिपर छन्, उहाँले उत्कृष्ट आफ्नो प्रदर्शन देखाइसकेका छन्, दर्शकवृन्दको मन जितेका छन्। उहाँ आफै नै बल हान्न तयार, लामो प्रहार यो, यसलाई राम्रो तरिकाले जर्सी नम्बर 2ले हेडिङ गरेका थिए, तर नेपाल फिक्कलका किपर पनि उति नै चुस्त छन्। केही क्षणमा हामी जान्न सक्छौँ गोल हुने हो कि रक्षा गर्ने हो फिक्कल नेपालले। माने भन्ज्याङ जर्सी नम्बर 7सँग बल रहेको छ, तर डिफेन्स जर्सी नम्बर 21, मैले अघि नै भनेको थिएँ, उहाँ एकदमै अनुभवी खेलाडी। जर्सी नम्बर 2सँग बल रहेका छन् र बल सुरक्षित। अहिले बल भने नेपाल फिक्कलको पक्षमा रहेको छ। एक प्रकारको जुन एउटा सङ्कट खतरा थियो त्यो टरिसकेको छन् भने बल मैदानको बिचमा रहेको छ। जर्सी नम्बर 17सँग बल रहेको छ। यो राम्रो प्रहार त त्यति नै सुन्दर ढङ्गमा माने भन्ज्याङका गोलकिपरले यसलाई गोल हुनदेखि जोगाएका छन् र यो प्रथम कर्नर नेपाल फिक्कलका खेलाडीहरूको लागि हुन सक्छ, यो गोल हुन सक्छ। दर्शकवृन्द पनि जोरदारले समर्थन गरिरहेका छन्, तर अभाग्यवश यो गोल हुन सकेन। बल मैदानको बिचमा रहेका छन्। पुनः बल फेरि नेपाल फिक्कलका पक्षमै रहेका छन् भने यो बल मैदानदेखिको बाहिर माने भन्ज्याङको पक्षमा बल रहेका छन्। यो अहिले जर्सी नम्बर 16सँग बल रहेको छ। तालमेल मिलाउने प्रयास, जर्सी नम्बर 16सँग बल रहेको छ। सविस्तार बल अगाडि छ, लामो प्रहार यो गरिएको छ, तर जर्सी नम्बर 16 नेपाल फिक्कलका खेलाडीले जर्सी नम्बर 17लाई बल दिइसकेका छन्। राम्रो प्रकारको ड्रिब्लिङको नमुना हामीले यहाँ देखिरहेका छौँ। एक प्रकारको खिचातानी भइरहेको छ, प्रतिद्वन्द्वी भइरहेका छन् खेलाडीमा। विदेशी खेलाडी जर्सी नम्बर 6 माने भन्ज्याङको पक्षबाट बललाई राम्ररी खेलाइरहेका छन् भने साथीलाई अन्तमा उहाँले जर्सी नम्बर 2 र 17 नम्बरसँग, तर यो सुन्दर अवसर हुन सक्छ। गोल! माने भन्ज्याङका खेलाडी जर्सी नम्बर 7ले उत्कृष्ट ढङ्गमा हेडिङ गरेर यो प्रथम गोल गर्न सफल भएका छन्। म पुनः एकचोटि दोहोऱ्याउन चाहन्छु भने लामागाउँ गोल्ड कप सेसन 7, जसलाई शहीद हवलदार सतपाल राईको नाममा सम्झनामा समर्पण गरेका थिए। प्रथम गोल गर्न सफल जर्सी नम्बर 7, गोल पोस्टदेखिको धेरै टाढा। यो सुन्दर अवसर थियो। विदेशी खेलाडी माने भन्ज्याङको पक्षबाट धेरै प्रयास, सुन्दर प्रयास गरेका थिए। बल सुरक्षित। जर्सी नम्बर 11 नेपालका खेलाडीहरूको पक्षमा रहेका छन्। नेपालका खेलाडीहरू सविस्तार बल अगाडि बढाइरहेका छन्। यो ह्यान्डबल। नेपाल फिक्कलको पक्षमा यो फ्रिकिक रहेको छ। उहाँहरूको लागि यो एउटा सुन्दर अवसर हुनसक्छ, किनकि उहाँहरू एक गोलले पछाडि परेका छन्। गोल पोस्टदेखि जहाँबाट फ्रिकिक गरिनेछ त्यति टाढो छैन। हुनसक्छ, उहाँहरू अनुभवी खेलाडी हुन्। माने भन्ज्याङका तीनजना खेलाडी बाहिर बसिरहेका छन् भने माने भन्ज्याङका गोलकिपर पनि तयार छन्। हुनसक्छ, यो गोल हुनसक्छ। लामो प्रहार यो, तर भाग्यवश यो गोलदेखिको धेरै टाढा। माने भन्ज्याङका डिफेन्स सशक्त छन्। बल सुरक्षित नेपालको पक्षमा, फिक्कलको पक्षमा। जर्सी नम्बर 17सँग बल रहेको छ अहिले। जर्सी नम्बर 16सँग बल रहेको छ। राम्रो ड्रिब्लिङको अनुभव हामीले यहाँ देख्न सक्यौँ। लामो प्रहार तर गोल पोस्टदेखिको बाहिर, बल सुरक्षित माने भन्ज्याङको लागि। फुटबल फाइनलका प्रमुख अतिथि जो शहीद हवलदार सतपाल राईकी धर्मपत्नी हुनुहुन्छ, उहाँको विशेष प्रमुख आतिथ्यमा आजको यो फुटबल फाइनल सम्पन्न भइरहेको छ। अनि स्टेजमा अन्य गण्यमान्य अतिथिवर्गको उपस्थिति पनि रहेको छ। अनि यो फुटबल खेलको आयोजना लामागाउँ वेलफेयर सोसाइटीको तत्वाधानमा भइरहेको छ। जर्सी नम्बर 16सँग बल रहेको छ। यो जर्सी नम्बर 15, उत्कृष्ट खेलको प्रदर्शन हामीले देख्न सक्यौँ। मैले अघि नै भनिरहेको थिएँ कि जर्सी नम्बर
सचिन लेउमो 15 नम्बरको सुन्दर गोलपछि एमएफसी अनि मानेभन्ज्याङ 1-1 गोलको बराबरीमा।
नेपाल!
हेर्नु छ आज को बन्छ।
र यो लामागाउँको खेल मैदानमा सम्पन्न भइरहेको फुटबल फाइनलमा नेपाल भर्सेस इन्डिया भनिसकेको छ आयोजक समितिले। वास्तवमा मानेभन्ज्याङ फुटबल क्लब अनि नेपाल फिकल।
एमएफसी फिकल नेपालले रोयल एफसी आक्रमण गान्तोक जस्ता टिमहरूलाई जितेर फाइनल प्रवेश गरेका हुन्।
जर्सी नम्बर 16 तयार छन् गोल हान्नको लागि जर्सी नम्बर 10सँग, तर अभाग्यवश यो गोल हुन सकेन। बल मैदानको बिचमा रहेको छ अहिले। जर्सी नम्बर 17 माने नेपालका खेलाडी, राम्रो तालमेल, बल सुरक्षित। मानेभन्ज्याङका खेलाडी समक्ष बल अहिले रहेको छ। राम्रो पास, हेर्नुपर्छ गोल हुने हो कि होइन। यो फल्ट। तीनजना खेलाडी नेपाल फिक्कलका बार बनेर बसेका छन्। यो प्रहार, तर यो बारले छेकिसकेको छ। फेरि अर्को प्रहार, यसलाई मैदानदेखिको बाहिर। वेलफेयर सोसाइटीलाई यसरी सहयोग गरिरहेका छन् नि। यो सुन्दर अवसर मानेभन्ज्याङको लागि, यो दोस्रो गोल गर्न सफल मानेभन्ज्याङका खेलाडी। दोस्रो गोल मानेभन्ज्याङको पक्षमा, अति नै राम्रो गोल। मानेभन्ज्याङ 2 गोलले अगाडि छन् भने नेपाल फिक्कलका खेलाडी एक दल 1 गोल। खेलले एक प्रकारको जोस बढिरहेको छ। मानेभन्ज्याङका खेलाडीहरूले 2 गोल गर्न सफल भइरहेका छन्। यो राम्रो प्रयास थियो। पुनः एकचोटि। र दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ भने लामागाउँ खेल मैदानमा सम्पन्न भइरहेको यो लामागाउँ गोल्ड कप सेसन 7 को जुन फुटबल फाइनल मानेभन्ज्याङ भर्सेस नेपाल फिक्कलमाझ भइरहेको थियो, प्रथम सत्रको खेल समापन भइसकेको छ। ल, अपडेट्स के छ भने मानेभन्ज्याङ 2 गोलले अगाडि छन् भने नेपाल फिक्कलका खेलाडीले मात्र 1 गोल गर्न सफल भएका छन्। र दोस्रो सेसनको पनि सम्पूर्ण विवरण हामी हिमाली च्यानलको पक्षबाट तपाईँलाई दिनेछौँ। हामी लामागाउँ खेल मैदानमा छौँ। यो football final Lamagaon Gold Cup Season 7 Lamagaon welfare सोसाइटीको तत्वाधानमा आज 29 तारिक जनवरी 2022 को दिन भइरहेको छ। यो सेकेन्ड सेसनको खेल आरम्भ भइसकेको छ। र अहिलेसम्मको अपडेट्स के छ भने मानेभन्ज्याङ 2 गोलले अगाडि छन् भने नेपाल फिक्कलका खेलाडी 1 गोल। डिफेन्स राम्रा छन् मानेभन्ज्याङका, बल खिचातानी भइरहेका छन् मैदानदेखिको बाहिर। दोस्रो सेसनको लगभग 5 मिनट समय सीमा सकिसकेको छ। मानेभन्ज्याङको लागि यो दोस्रो सेसनको प्रथम कर्नर, यो सुन्दर अवसर हुनसक्छ। उहाँहरूले अलरेडी 2 गोल लगाएका छन्, तर यो उहाँहरूले यस अवसरलाई साकार गर्न सक्नु भएन। पुनः एकचोटि बल मानेभन्ज्याङको पक्षमा छ। बल क्लियर भइसकेको छ। बल मैदानको बिचमा रहेका छन् अहिले बल मैदानदेखिको बाहिर। पुनः एकचोटि बल माने भन्ज्याङको पक्षमा रहेको छ। जर्सी नम्बर 16सँग बल रहेको छ अहिले। लामो प्रहार गोल पोस्टदेखिको बाहिर। फल्ट। माने भन्ज्याङका खेलाडीलाई तानेको विरुद्धमा यहाँ रेफ्रीले फल्ट दिएको छ। यो माने भन्ज्याङ खेलाडीको लागि एउटा सुनौलो अवसर हुनसक्छ। हामी हिमाली च्यानलको पक्षबाट तपाईँहरूलाई आजको यो फुटबल फाइनल माने भन्ज्याङ भर्सेस नेपाल फिक्कलको माझमा भिडन्त भइरहेको छ। फुटबल फाइनलको सेकेन्ड सेसनमा छौँ। म कमेन्ट्री गरिरहेको छु विकास विश्विन्द अनि क्यामेरामा हुनुहुन्छ आदरणीय दाजु अमजद हुसेन। यो एउटा सुनौलो अवसर मान्न सकिन्छ माने भन्ज्याङका खेलाडीहरूको पक्षमा। उहाँहरू अगुवाई 2 गोलले अगाडि छन्। चारजना खेलाडी नेपाल फिक्कलका बार बनेर बसेका छन् भने माने भन्ज्याङका खेलाडी बल फ्रिकिक लगाउन, तर उहाँले सठिक ढङ्गमा फ्रिकिक लगाउन सक्नु भएन। सेकेन्ड सेसनको यो लगभग 10 मिनट सकिसकेको छ। माने भन्ज्याङलाई अझै एक गोल गरी आफ्नो जित सुनिश्चित गर्नु छ भने नेपाल फिक्कलका खेलाडीले कमसेकम एक गोल गरेर बराबरी गर्नुमा उहाँहरू उत्सुक हुनुहुन्छ। तालमेल मिलाउने प्रयास गरिरहेका छन्, किनकि दुवै दलका खेलाडीहरू अनुभवी छन्, राम्रा छन्, फुटबललाई बुझेका छन्, चिनेका छन्, किनकि उहाँहरूले प्रथम राउन्डदेखि उत्कृष्ट खेल प्रदर्शन गरेर उहाँहरू फाइनलमा प्रवेश गरेका छन्। बल सविस्तार अगाडि बढिरहेका छन्। नेपालका खेलाडीसँग बल अहिले रहेको छ। माने भन्ज्याङका खेलाडी पनि चुस्त छन्। उहाँहरूको बलमा बल मैदानदेखिको बाहिर। हातको सुन्दर प्रहार यो हामी देख्न सक्छौँ। राम्रो हेडिङ, अर्को राम्रो हेडिङ, राम्रो डिफेन्स, बल हावामा छ। राम्रो नेपालको खेलाडी जर्सी नम्बर 15ले साथीलाई दिने प्रयास गरेको थियो। जर्सी नम्बर 27ले यसलाई समात्न सक्नु भएन। माने भन्ज्याङको पक्षमा बल रहेको छ।
रवि लिम्बू जहीँकै हुनुहुन्छ।
बल पुनः एकचोटि मैदानदेखिको बाहिर।
सन्मान गाउँ निवासी रवि लिम्बू जहीँकै हुनुहुन्छ।
नाइजेरियन खेलाडीसँग बल रहेको छ। जर्सी नम्बर 5, लामो प्रहार, तर बल मैदानदेखिको बाहिर। नेपाल फिक्कलका गोलकिपरले बललाई क्लियर गरिसकेको छ। बल मैदानदेखिको बाहिर, बल सुरक्षित। एक प्रकारको खतरा टरिसकेको छ। बल सविस्तार अगाडि बढिरहेको छ भने हामी देख्न सक्छौँ राम्रो हेडिङ, डिफेन्स एकदम राम्रो। जर्सी नम्बर 21 माने भन्ज्याङको पक्षमा बल रहेको छ। बिस्तारै अगाडि बल बढिरहेको छ। जर्सी नम्बर 5कोमै बल रहेको छ। बल खिचातानी भइरहेका छन् दुई दलका खेलाडीहरू। जर्सी नम्बर 17 नेपालका खेलाडीलाई माने भन्ज्याङका खेलाडीले अगाडि बढ्न दिएनन्। माने भन्ज्याङका खेलाडी दाहिने तर्फबाट अगाडि बढिरहेका छन् भने चुस्त नेपाल फिक्कलका खेलाडीले रोक्न सफल भएका छन्। बल मैदानको बाहिर जर्सी नम्बर 16सँग बल अहिले रहेको छ। माने भन्ज्याङका खेलाडी राम्रो तालमेल मिलाउन अपार दर्शकवृन्दको मनलाई जित्न सफल भएको जर्सी नम्बर 16 बल मैदानमा रहेको छ अहिले। सविस्तार बल अगाडि बढेको, लामो प्रहार देब्रे खुट्टाबाट, तर यसलाई डिफेन्सले त्यति नै छेक्न सफल भएका छन्। बल क्लियर। राम्रो खेलको प्रदर्शन हामीले देखिरहेका छौँ। फाइनलमा जुन प्रकारको अपेक्षा गरिन्छ त्यस्तो खेलको अपेक्षा हामीले देखिरहेका छौँ, किनकि यो लामागाउँको फुटबल हो। This will be the second opportunity for माने भन्ज्याङको खेलाडीको लागि, तर डिफेन्स त्यति नै चुस्त छन् नेपालका खेलाडीहरू। एक गोल हुनु छ, उहाँको सुन्दर अवसर, यो गोल हुन सक्थ्यो, तर त्यत्तिकै उत्कृष्ट गोलकिपर। जर्सी नम्बर 15सँग बल रहेको छ अहिले। नेपालका खेलाडीहरूको राम्रो तालमेल मिलाउन सफल र खतरा टरिसकेको छ अहिले माने भन्ज्याङको लागि। मैले कुरा गरिरहेको थिएँ, लगभग 20 मिनट सकिसकेको छ। एक प्रकारको जोस उत्साह बढिरहेका छन्। अपार दर्शकवृन्द छन् दुवै दललाई सपोर्ट गर्न पनि। माने भन्ज्याङ 2 गोलले अगाडि छन् भने यता नेपाल फिक्कलका खेलाडी 1 गोलले पछाडि परेका छन्। नेपालका खेलाडीलाई जसरी भए पनि एक गोल लगाउनु पर्नेछ। अनि यदि माने भन्ज्याङका खेलाडीले एक गोल लगायो भने उहाँहरूको जित सुनिश्चित हुनेछ। बल मैदानको बिच सेन्टरमा अहिले रहेको थियो।
माने भन्ज्याङको डिफेन्सले बललाई क्लियर गरिसकेको छ। यो तेस्रो गोल माने भन्ज्याङको पक्षमा। माने भन्ज्याङले यो गोल्ड कपको सेकेन्ड सेसनमा तेस्रो गोल गर्न सफल भएका छन्।
फाइनल गेममा ह्याट्रिक गोल गर्न सफल बनेका छन्। यससँग अमन थापा राजस्थान युनाइटेडका खेलाडी।
र दर्शकवृन्द, हामी तपाईँहरूलाई जानकारी गराउन लागिरहेका छौँ, लामागाउँ गोल्ड कप सेसन 7 को यो गोल्ड कपमा हामी छौँ र अहिलेसम्मको फलाफल के छ भने माने भन्ज्याङका खेलाडीहरूको उत्कृष्ट तालमेलको कारणले गर्दा उहाँले 3 गोल गर्न सफल भएका छन् भने कुनै पनि येल्लो कार्ड हामीले देख्न सकिरहेका छैनौँ। माने भन्ज्याङको पक्षबाट एउटा लामो फ्रिकिक, बल मैदानको सेन्टरमा छ, बल लामो प्रहार, बल सुरक्षित। अहिले तपाईँ देख्नुहुन्छ गोलकिपर माने भन्ज्याङको पक्षमा बल रहेको छ।
बल बोयहरूले बल सबै कलेक्सन गरेर राखिदिनु होला। बल बोयहरूलाई बल कलेक्सन गरेर राखिदिने म यहाँबाट अवगै जानकारी गराउन चाहन्छु। र दर्शकवृन्द, अहिलेसम्म 3 गोल गरेर म्याचलाई अघि बढाइरहेका छन् मानेभन्ज्याङ एफसीका खेलाडीहरू भने अझै पनि गोल गर्न खोजिरहेका छन् फिकल नेपाल एफसीका खेलाडीहरू। उहाँहरू धेरै कोसिस गरिरहेको हामी यहाँबाट देखिरहेका छौँ।
गाडी लिएर आउनुभएको?
र तपाईँहरूलाई फेरि पनि
भयो। उत्कृष्ट ढङ्गमा सेकेन्ड सेसनको अन्ततिर नेपाल फिक्कलका खेलाडीले राम्रो ताल मिलेर उहाँले अझ एक गोल गर्न सफल भएका छन्। अहिले माने भन्ज्याङ 3 गोलले अगाडि छन् भने नेपाल फिक्कलका खेलाडीहरूले उत्कृष्ट खेलको प्रदर्शन गरेर उहाँले अझ एक गोल गरेर 2 गोल गर्न सफल भएका छन्।
दुईवटा टिमको खेल एकदमै म्याच 0 रहेछ झन्डै गोल।
दोस्रो सेसनको लगभग समय सीमा सक्न लागिरहेका छन् भने माने भन्ज्याङका खेलाडी 3 गोलले अगाडि छन् भने नेपाल फिक्कलका खेलाडीहरूले भर्खर एक गोल गरेर 2 गोल लगाउन सफल भएका छन्। समय रहेको छ, जे पनि हुनसक्छ फुटबलमा, जति बेला जे पनि हुनसक्छ।
आजको खेल एकदमै रोमाञ्चक।
दोस्रो सेसनको प्राय प्राय हामी समय सीमाको अन्ततिर छौँ। फुटबल हो, अनिश्चितताको खेल भनिन्छ यसलाई। जसरी अन्तमा अहिले नेपालका फिक्कलका खेलाडीहरूले नाइजेरियन खेलाडीसँग अहिले बल रहेको छ। बल गोलकिपरले सुरक्षित ढङ्गमा आफ्नो पकडमा ल्याइसकेका छन्। रोमाञ्चक एक्साइटमेन्टको जुन एउटा प्रदर्शन हुनुपर्ने थियो त्यो हामीले फुटबलमा देखिरहेका छौँ। नेपालका खेलाडीहरू हार मानिरहेका छैनन्। भर्खरै 5 मिनट अगाडि मात्र उहाँले एक गोल गर्न सफल भएका छन्। उहाँहरूको गोल सङ्ख्या 2 भएको छ भने माने भन्ज्याङ 3 गोल लगाएर सुरक्षित छन्। दोस्रो सेसनको समय सीमा अलिकति रहेको छ। हामी हेरौँ कसले जित्न सक्छ। फुटबलमा जे पनि हुनसक्छ। माने भन्ज्याङको पक्षमा अहिले बल रहेका छन्। बल सुरक्षित। नेपाल फिक्कलको पक्षमा बल रहेको छ। उहाँलाई जसरी पनि एक गोल गर्नु परेको छ। यो गोल मैदानदेखिको बाहिर। लेटेस्ट अपडेट, माने भन्ज्याङ 3 गोलले अगाडि छ भने नेपाल फिक्कलका खेलाडी 2 पक्षमा 2 गोल रहेका छन्। लामागाउँमा सम्पन्न भइरहेको यो तेस्रो सत्रको यो गोल्ड कपको अन्तिम अन्तिम समयमा हामी छौँ। हिमाली च्यानलको टोलीले तपाईँहरूलाई घरमा बस्ने हाम्रा सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई लाइभ प्रदर्शन गरिरहेका छन्। लामो प्रहार, बल सुरक्षित। नेपालका गोलकिपरले बल क्लियर गरिसकेका छन्। नेपालका खेलाडीहरू आतुर छन्, उहाँलाई एक गोल लगाउनु परेको छ, ड्र गर्नु परेको छ। जर्सी नम्बर 16ले बल क्लियर गरिसकेका छन्। खिचातानी अहिले बल माने भन्ज्याङको पक्षमा, लामो प्रहार, सुन्दर रक्षा गरेका छन् नेपालका गोलकिपरले। यो सेकेन्ड सेसन फाइनलको अन्त अन्त समयमा यो लास्ट कर्नर हुन सक्छ। उहाँहरू अलरेडी 3 गोलले अगाडि छन्। दर्शकवृन्द, मन थामेर बस्नुहोस्, हामी तपाईँलाई देखाइरहेको छौँ यो लामो प्रहार, यो 4 गोल मानेभन्ज्याङको पक्षबाट नाइजेरियन खेलाडीले। लगभग समय सीमा सकिसकेका छन्, जित सुनिश्चित प्राय प्राय भइसकेको छ मानेभन्ज्याङको लागि। नाइजेरियन खेलाडीले समयको अन्ततिर 1 गोल लगाएर आफ्नो पक्षमा, आफ्नो दलको पक्षमा जित सुनिश्चित गरिसकेका छन्। मानेभन्ज्याङ 4 गोल अनि नेपाल फिकलका दल मात्र 2 गोल लगाउन सकेका छन्। एउटा लामो प्रहार।
विपुल भाइ अनि मन्दिरा दिदी गायिका हुनुहुन्छ, खेल मैदानमा चाँडो आइदिने हामी अनुरोध गर्दछौँ। उहाँले देशको निम्ति सर्वोच्च बलिदान दिनुभएको थियो। त्यही बलिदानलाई, त्यो त्यागलाई, उहाँले दिनुभएको त्यो सम्पूर्ण देशलाई समर्पण गर्नुभएको सबैभन्दा पवित्र बलिदानलाई हामी कदर गर्छौँ। लामागाउँ वेलफेयर सोसाइटी बेस्ट प्लेयर तपाईँहरूको हेराइमा आजको दुई दलमध्ये एकजना हो, तपाईँहरूले कसलाई हेर्नु भएको छ? बेस्ट प्लेयर लामागाउँ सिजन 7 गोल्ड कपको हुनुहुन्छ मानेभन्ज्याङ एफसीका दल कप्तान प्रदीप लामाज्यूलाई धेरै धेरै बधाई। लामागाउँ गोल्ड कप सिजन 7 को बेस्ट गोलकिपर कुन्जङ लाचुङपा, उहाँलाई पनि मञ्चमा अगाडि निम्ताउँदछौँ। यो बेस्ट गोलकिपरको अवार्ड प्रदान गर्नुको निम्ति म सञ्जय लिम्बू एक्जिक्युटिभ मेम्बरलाई अगाडि निम्ताउँदछु। Best team goes to Jhapa 11। प्रदान गर्नुहुँदैछ लामागाउँ वेलफेयर सोसाइटीका महासचिव शरद लिम्बू। तालीको कमी भइरहेको छ यहाँहरूलाई। क्रमैले आइदिनुहोस्। ताली अलिकति कम्ती भयो, ओसियो कि तपाईँहरूको जाडोमा? 11 players, 11 players. MFC fickle नेपाललाई पनि धेरै धेरै धन्यवाद। यहाँले फाइनलसम्ममा रोयल एफसी, आक्रमण गान्तोक, रेड पान्डा जस्ता टिमहरूलाई पराजित गरेर आज फाइनल उहाँहरूले खेल्नु भएको हो। गेल्जेन शेर्पा। नगद 2 लाख रुपियाँ यहाँले पनि पुरस्कार जित्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग रहेको छ आजको च्याम्पियन टिम। च्याम्पियन टिम मानेभन्ज्याङका 11 खेलाडीहरूलाई पनि क्रमबद्धले अगाडि आइदिने अनुरोध गर्दछु। यो विनर्स मेडल लामागाउँ वेलफेयर सोसाइटीका भाइस प्रेसिडेन्ट राज लोक्समको पाहुलीबाट। विनर्सको ताली यति नै हो मानेभन्ज्याङको। आउनुहोस्, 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 मानेभन्ज्याङ 11 प्लेयर्स आउनुहोस्, 11 प्लेयर्स।
रुबेन लिम्बू कहाँ हुनुहुन्छ? 11 प्लेयर्स। रुबेन लिम्बूको बाहुलीबाट पनि मेडल प्रदान गरिदिने अनुरोध गर्छौँ। उहाँ लामागाउँ वेलफेयर सोसाइटीका न्यू वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ। मानेभन्ज्याङ एफसीका प्रथम गोल गर्नुहुने अमन थापाज्यू राजस्थान युनाइटेडका प्लेयरलाई पनि अगाडि निम्ताउँछौँ। उहाँले प्रथम गोल गरेर कैलाश निरोलाको बाहुलीबाट उहाँले 2000 रुपियाँ प्रदान अवार्ड जित्नुभएको छ। यसको निम्ति म सन्दीप योक्सोज्यूलाई अनुरोध गर्दछु। लामागाउँ गोल्ड कप सिजन 7 शहीद सतपाल राईज्यूको श्रद्धाञ्जली स्वरूप खेलाइएको च्याम्पियन ट्रफी साथसाथै नगद 4 लाख रुपियाँ लिनको निम्ति मानेभन्ज्याङ एफसीका दल कप्तान साथै म्यानेजरज्यूलाई मञ्च अगाडि निम्ताउँदछु। ट्रफी, च्याम्पियन ट्रफी वितरण गर्नको निम्ति शहीद हवलदार सतपाल राईज्यूको धर्मपत्नी च्याम्पियन ट्रफी मानेभन्ज्याङ एफसीलाई प्रदान गर्नुहुँदैछ शहीदका परिवार मन्दिरा राई। र च्याम्पियन टिमलाई नगद 4 लाख रुपियाँ प्रदान गर्नको निम्ति म भाइ विकल राईलाई मञ्च अगाडि निम्ताउँदछु। शहीद हवलदार सतपाल राईको सुपुत्र, यहाँलाई चेक प्रदान गरिदिने अनुरोध गर्दछु। चेक, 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 पहिला चेक, चेक, चेक। विकल राईज्यूलाई चेक प्रदान गरिदिने अनुरोध गर्दछु। क्याप्टेन, दल कप्तानलाई, म्यानेजरलाई नगद 4 लाख रुपियाँको चेक यहाँनिर हस्तान्तरण गर्नुहुँदैछ विकल राई, शहीद हवलदार राईज्यूको सुपुत्र। यहाँहरूलाई धेरै धेरै बधाई। लामागाउँ वेलफेयर सोसाइटीको तर्फबाट मानेभन्ज्याङ एफसी र एमएफसिबी क्लबलाई फेरि फेरि मुरी मुरी धन्यवाद दिँदै